नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिन आवश्यक रहेको बताएका छन्। आइतबार ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको देगुतुलेजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। उनले देशैभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको गर्दै अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानको रूपमा कैयौं रमणीय स्थलहरू रहेको उनको भनाइ छ। साथै अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, तीर्थस्थलहरू नेपालको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको राष्ट्रपति पौडेलले बताएका छन्।
अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौं रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्।
राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो आवश्यक रहेको बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले नेतृत्व तह नै बिचौलियाहरूसँग मिल्दा देश विकासमा समस्या आइरहेको जिकिर गरे। देशलाई समृद्ध बनाउन र स्वदेशमै केही गर्न सकिने प्रश्न पार्दै उनले बिचौलियाहरूबाट सचेत र सतर्क रहन जरुरी रहेको पनि बताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही दिन अघि दिएको राजीनामाको बारेमा प्रसंग निकाल्दै बिचौलियाकै कारण काम गर्न नसकेर उनले राजीनामा दिएको बताएका छन्।
नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो भने उहाँले हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्।
कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा संविधानमा सुधार गर्ने कुरा उल्लेख गरिएको र केपी शर्मा ओलीले प्रधानमन्त्री बनेपछि संसदको रोस्ट्रममै उभिएर संविधान संशोधन गर्ने कुरा गरेको स्मरण गराउँदै आवश्यक परिवर्तन जरुरी रहेको बताएका छन्। कांग्रेस एमालेको सरकार बनेको 9 महिना बितिसक्दा समेत संविधान संशोधनतर्फ केन्द्रित नहुनु दुःखद भएको कोइरालाको भनाइ छ।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ।
नेता कोइरालाले हाइड्रो पावर, कृषि, ग्रीन इन्डस्ट्रियलाइजेसन, डिजिटलाइजेसन क्षेत्रमा बढी जोड दिन सके देश समृद्ध बन्ने बताएका छन्। साथै उनले सबै प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन नसकेको पनि उल्लेख गरेका छन्। शनिबारबाट सुरु भएको सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्ने को भिड लागेको छ। चैत्र शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको रथ तानेर असन ल्याइएको थियो। आज असनमा बिहानैदेखि सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्नेहरूको संख्या उल्लेख्य रहेको देख्न सकिन्छ। शनिबारदेखि सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा महेन्द्र बहालबाट तीनधारा, पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असन पुर्याइएको छ। सेतो मच्छिन्द्रनाथको रथयात्रा वर्षा र सहकालका देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्रा गरी मनाइने जात्रा हो। काठमाडौँ उपत्यकाका बासिन्दालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन छ। अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ। सेतो मच्छिन्द्रनाथको रथ मच्छिन्द्र बहालदेखि तीनधारा, पाठशाला, जमल, रत्नपार्क, बोटाहिटी हुँदै असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मक्खन हुँदै हनुमान ढोका, चिङ्क मुगल, जैसी देवल, ज्याबहाल हुँदै लगनसम्म लगिन्छ। आज रामनवमी पर्व मनाइँदैछ। रामनवमीको अवसरमा काठमाडौँमा पनि भगवान श्रीरामका मन्दिरमा पुग्ने दर्शनार्थीहरूको निकै भिड रहेको छ। काठमाडौँको पशुपति स्थित राम मन्दिर, 32 पुतली स्थित राम मन्दिर लगायतका राम मन्दिरहरूमा भक्तजनहरूको भिड रहेको छ। चैत्र शुक्ल नवमीको दिन भगवान श्रीरामको जन्म भएको अवसरमा रामनवमी पर्व मनाउने गरिन्छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा श्रीरामको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। सोही सम्झनामा आजको दिन रामनवमी पर्व विशेष रूपमा मनाइन्छ। त्रेतायुगमा भगवान राम र माता सीतासँग जनकपुरधाममै विवाह भएको थियो। आज विशेष गरेर जनकपुरधाममा रामनवमी पर्व मनाइँदैछ। नेपाल शिक्षक महासंघले भोलि चैत्र 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरेको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गराउन 4 दिनदेखि आन्दोलनरत महासंघले अब शैक्षिक हडताल घोषणा गरेको हो। देशैभरका सबै विद्यालय बन्द गरेर काठमाडौँको सडक आन्दोलनमा सहभागी हुन महासंघले आह्वान गरेको छ। यो अवधिमा एसईका उत्तर पुस्तिका समेत परीक्षण नहुने भएकाले नतिजा प्रकाशनमा समेत असर पर्नेछ। पठन पाठन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन लगायत सबै काम रोक्न महासंघले आह्वान गरेको छ। साथै आज शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सिट्ठी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज काठमाडौँको माइतीघरमा सिट्ठी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सिट्ठी बजाएर सरकारको ध्यानाकर्षण गराएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशैभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। चालु आर्थिक वर्षको 9 महिनामा मध्य प्रदेश सरकारको विकास बजेट खर्च निराशाजनक देखिएको छ। मध्य प्रदेश सरकारले 9 महिनामा कुल बजेटको 10.71% मात्रै बजेट खर्च गरेको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 41 अर्ब 93 हजार 38,20,000 बजेट छुट्याएको थियो। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार 19 चैत्रसम्म मधेस सरकारले चालुतर्फ 21.32% र पुँजीगततर्फ 4.63% मात्रै बजेट खर्च गरेको छ। यता मधेस प्रदेशका अर्थमन्त्री सुनिल कुमार यादवले केही काम सुरु भए पनि रकम निकासा नहुँदा विकास खर्च कम देखिएको बताएका छन्। चालु आर्थिक वर्षमा प्रदेशसभा सचिवालयका लागि 48 करोड 35 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा 18 करोड 65 लाख 15 हजार 95 रुपैयाँ खर्च भएको छ। त्यसैगरी 12 करोड 26 लाख 31 हजार रुपैयाँ बजेट विनियोजन गरिएको प्रदेश लोकसेवा आयोगले 41,73,058 रुपैयाँ खर्च गरेको पाइएको छ। संयुक्त राज्य अमेरिकाको मध्यपूर्वी क्षेत्रमा आएको भीषण आँधी बेहरीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अर्कान्सासदेखि ओहायोसम्म फैलिएको आँधी बेहरीले भवनहरूमा क्षति पुर्याएको, सडकहरू बाढीमय भएको र हालैका दिनहरूमा दर्जनौं चक्रवात उत्पन्न भएका छन्। टेनेसी राज्यको पश्चिमी भागमा 10 जनाको मृत्यु भएको राज्यका अधिकारीहरूले उल्लेख गरेका छन्। केन्टुकी राज्यका गभर्नर एन्डी बेसियरका अनुसार बाढीका कारण एक बालक सहित 2 जनाको मृत्यु भएको छ। सामाजिक तथा स्थानीय सञ्चार माध्यममा सेयर गरिएका तस्बिरमा आँधीका कारण कैयौं राज्यमा व्यापक क्षति पुगेको, घरहरू भत्किएको, रुखहरू ढलेको, बिजुलीको तार ढलेको र कारहरू पल्टिएको देख्न सकिन्छ। आँधीका कारण मिसोरीमा 2 र इन्डियानामा 1 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अर्कान्सस राज्यको लिटिल रक स्थित एक घरमा 5 वर्षीय एक बालक मृत अवस्थामा फेला परेको राज्यको आपतकालीन व्यवस्थापन निकायले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत वर्ष संयुक्त राज्य अमेरिकामा उच्च तापमानको अहिलेसम्मकै उच्च रेकर्ड कायम भएको थियो भने चक्रवात र विनाशकारी आँधी बेहरीको असरले प्रभावित तुल्याएको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उनका फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनले शनिबार फोनवार्ताका क्रममा गाजापट्टीमा तत्काल युद्धविरामको लागि आह्वान गरेका छन्। शान्ति पुनर्स्थापित गर्ने र मानवीय सहायता प्रदान गर्ने आवश्यकतामा जोड दिएको छ। नेताहरूले यस क्षेत्रमा दिगो शान्ति प्राप्त गर्न दुई राज्य समाधान आवश्यक रहेको कुरामा जोड दिँदै गाजा युद्धविरामको मध्यस्थता गर्ने इजिप्टको प्रयासहरूबारे पनि छलफल गरिएको बताइएको छ। इजरायलले मार्च 18मा हमाससँगको 2 महिनाको युद्ध विराम समाप्त गरेको थियो। गाजा स्वास्थ्य अधिकारीहरूले शनिबार रिपोर्ट गरे अनुसार पछिल्लो पटकको इजरायली आक्रमणमा कम्तीमा 1309 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 3184 जना घाइते भएको बताइएको छ। नेपाल अन्डर 19 र अफगानिस्तानको अन्डर 19 क्रिकेट टोलीबीच 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत आज दोस्रो खेलमा नेपालले टस हारेको छ। मुलपानी क्रिकेट मैदानमा टसमा अफगानिस्तानले टस जितेर पहिले ब्याटिङ रोजेको छ। नेपाली बलर चम्किँदा आज अफगानिस्तानको ब्याटिङ चलेको छैन। अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटको तयारी स्वरूप नेपाल र अफगानिस्तानको अभ्यास खेल्न लागेका हुन्। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 130 रनको फराकिलो अन्तरमा पराजित भएको थियो। अफगानिस्तानले 3 खेलको सिरिजमा 1-0को अग्रता बनाएको छ। यो सिरिजमा हारबाट जोगिन नेपाललाई आजको खेल जित्ने पनि दबाव छ। यदि नेपाल आजको खेलमा पराजित भएमा यस सिरिजको उपाधि अफगानिस्तानले उचाल्नेछ। अर्को साता नेपालमा नै आयोजना हुने एसिया छनौटमा नेपाल र अफगानिस्तान, हङकङ, युएई र ओमानले प्रतिस्पर्धा गर्ने भएका छन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।